सो गाइज, तपाईलाई स्वागत छ अर्को एउटा नयाँ अनि बबाल ब्लगमा। र आज चाहिँ महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा अब म चाहिँ यो ब्लग चाहिँ स्टार्ट चाहिँ मन्दिरबाट गर्दैछु। आज हामी जाने भनेको चाहिँ अब तीजको अवसरमा रमाइलो हुने ठाउँहरू कता कता छ त्यतै त्यतै जान्छौँ। हामी लगभग गुल्मीको चाहिँ पुरै क्याप्चर गर्ने चाहिँ आजको हाम्रो प्लान छ। म चाहिँ अहिले यो मन्दिरमा, अचम्मेश्वर मन्दिरमा, अनि आज जाने भनेको हामी दुईजना मामा अनि म हो। मामा चाहिँ खैरनी हुनुहुन्छ, मामालाई म खैरनीबाट पिकअप गर्छु अनि त्यसपछि सल्लाह गर्छौँ कता कता जाने। सायद हामी चाहिँ यताबाट मोजा हुँदै माथि निक्लेर भन्ने अब प्लान छ। अब हेरौँ के कसो हुन्छ, तपाईँले हेर्न पाइहाल्नुहुन्छ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनु होला, लाइक सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला है त। ल गाइस, म चाहिँ ठ्याक्कै खैरनी बजार आइपुगेँ, मामासँग भेट भयो। आजको हामी जाने भनेको मामा र म कहाँ कहाँ गइन्छ मामा फेरि?
बाटैबाट जानु कहाँ पुगिन्छ त्यो दिँदै छैन।
अब कहाँ रमाइलो हुन्छ, हामी त्यहाँ भुल्दै भुल्दै खिच्दै खिच्दै जाने भन्ने हाम्रो प्लान छ। ल अहिले यतिखेर खैरनी बजारदेखि है त। ल अब हामी यहाँबाट हिँडेको अवस्था। यो चाहिँ हो खैरनी बजार। ल गाइज, हामी चाहिँ अहिले यतिखेर ठ्याक्क उल्ली खोलाको यो डरे खोला, जुन एकदम यो बर्खामा डेन्जर खोला भनेर चिनिन्छ यसलाई। अहिले चाहिँ हामी यहाँबाट तपाईँहरूलाई देखाइरहेको छौँ। यो चाहिँ उल्ली खोला बजार, अनि यता तल भएको बडीघाट, अनि यहाँ बन्दै गरेको पुल, अनि मामाश्री। के छ मामाश्री?
बवाल छ, डेन्जर खोला यो चाहिँ।
बवाल छ नि, होइन? डेन्जर खोला हो, डेन्जर खोला चाहिँ बन्दै गरेको पुल छ। अब केही समयभित्र चाहिँ बन्छ है त। अब हामी जाने चाहिँ ठ्याक्क यो बाटो हुँदै जान्छौँ। अब सायद मोजाबाट माथि निक्लन्छौँ होला, हाम्रो प्लान चाहिँ त्यही छ। अनि अब कहाँ कहाँ रमाइलो छ देखाउँदै देखाउँदै जाने प्लान छ। हामीसँगै यो भिडियो चाहिँ स्किप नगरिकन हेर्नु होला है त। ल है साथीहरू, हामी चाहिँ अब यतिखेर ट्याक्क भन्नुपर्दा चाहिँ सोता आउन लाग्यौँ। यहाँ चाहिँ यस्तो बवाल देखियो होइन, बडीघाटले चाहिँ पारिपारिबाट खोला बगेर बिचमा चाहिँ ठ्याक्क एउटा टापु टाइपको बनाएको रहेछ नि, दामी। अनि यो चाहिँ सोताको बजार, यहाँबाट बब्बाल देखिएछ। हामी अब यो सोता बजार हुँदै अनि मोजाबाट माथितिर लाग्ने भन्ने प्लान छ, त्यो अनुसारले हिँडिरहेका छौँ। यो चाहिँ हाम्रो बाइक। अहिले चाहिँ हामी सोता आउन लागेको अवस्था है त। बाटो बवाल छ, बवाल। ल साथीहरू, हामी चाहिँ अब ठ्याक्क अब यो बाटो हुँदै जान्छौँ, हामी ठुला चौर जान्छौँ। यताबाट जान्छौँ त्यही भन्ने थाहा थिएन, यहाँ दुईवटा बाटो आयो अनि कन्फ्युज भएर एकछिन बसेको थियौँ। अनि दाईहरू आउनु भएको थियो, अनि दाईहरूले चाहिँ यो बाटो जान्छ ठुला चौर भन्नुभयो। अब यही बाटो जाने छ होइन मामाश्री?
एकदम
रमाइलोमा जाने हो, जाँदै हुनुहुन्छ रमाइलो। अब साँझ जति साँझ पऱ्यो त्यति रमाइलो हुन्छ होला जस्तो लाग्छ। अब फर्स्ट टाइम आएको, अब हेरौँ के कस्तो हुन्छ होइन। ल तपाईँहरू पनि भिडियोमा हेरिरहनुहोस्, रमाइलो रमाइलो पल अनि रमाइलो रमाइलो मोमेन्टहरू चाहिँ हामी क्याप्चर गर्ने भरपुर प्रयास गर्नेछौँ है त। सो गाइस, फाइनली हामीहरू चाहिँ ठुला चौर आइपुगेका छौँ, मामा र म होइन। यहाँ चाहिँ रमाइलो होला जस्तो छ, भर्खरै आएको। अब यता कार्यक्रम हुने ठाउँ चाहिँ यता तलपट्टि, हामी चाहिँ अहिले यहाँ माथि छौँ, ग्राउन्डमा छौँ। अब एकछिनपछि तल जान्छौँ। कार्यक्रम करिब करिब सुरु हुन लागेको छ। अब ठ्याक्क जाने अनि कार्यक्रमको रमाइलो रमाइलो क्लिपहरू चाहिँ हामी राख्ने प्रयास गर्छौँ है त। अब यहाँको कार्यक्रम चाहिँ केही समयपछि सुरु हुँदैछ, तपाईँ हामीसँगै बस्नु होला। अब लगभग लगभग सुरु हुने प्रक्रियामा छ त कार्यक्रम।
धन्यवाद विशिष्ट अतिथि।
अनि यहाँ पनि आज तीज गीत प्रतियोगिता हो। हामी चाहिँ अहिले यतिखेर गुल्मी दरबार गाउँपालिका 2 जुगुम ठुला चौर गुल्मीबाट भिडियो बनाइरहेका छौँ।
जानुपर्ने भएको छोटो मन्तव्य।
ल समय सुरु भयो अनि आजको कार्यक्रमको सुरुवात भइसकेको छ। अब यहाँ हामी चाहिँ तपाईँहरूलाई देखाउनेछौँ। हाम्रो टोली, टोटल टोलीहरू चाहिँ 6 टोली। यो रमाइलो छ, असाध्यै रमाइलो।
हामीहरू अहिले यतिखेर ठुला चौरमा यहाँको बबाल रमाइलोमा छौँ है। बबाल रमाइलो छ, धेरैजना हुनुहुन्छ हेर्ने। आज महिलाहरूको महान पर्व हरितालिका तीजको अवसरमा यहाँ भएको खुल्ला तथा स्टेज गीत तीज गीत प्रतियोगितामा छौँ, रमाउँदै बबाल रमाइलो। हाम्रो सानो नानीको बबाल डान्स हेरौँ है, एकछिन मजाले हेरौँ ल। हामी चाहिँ अहिले ठुला चौरबाट भिडियो गरिरहेका छौँ। रमाइलो छ यतातिर, बबाल बबाल रमाइलो छ। यो चाहिँ वर्षेनी हुने ठाउँ हो नि यो।
खुल्ला बिम्बेतर्फको मूल्याङ्कनको समय 25 मिनट बाँकी रहेको बेहोरा अनुरोध गर्दछु। खुल्लातर्फको प्रतियोगिताको समय अब 10 मिनट बाँकी रहेको बेहोरा यहाँहरूलाई अवगत गराउन चाहन्छु।
ल हाम्रो सोल्टरको नाच्नु बवाल छ नि। यहाँ रमाइलो, एकदम रमाइलो। यो हो नि त रमाइलो।
ल गाइज, हामी चाहिँ अब ठुलो चोरबाट निक्लेको अनि अब यताबाट गौडाकोट जान्छौँ। अनि त्यहाँबाट बाटो बाटोमा पनि रमाइलो छ, बाटो बाटोको रमाइलो हेर्दै हेर्दै अनि हामी चाहिँ घर जान्छौँ साँझसम्म है त। ल हामीलाई चाहिँ पुरा हेर्नु होला। आमा र मामा पनि रेडी, म पनि रेडी। अब चाहिँ हामी यहाँबाट हिँडेको ठुलो चोरबाट। बाई बाई ठुलो चोर, बब्बाल रमाइलो भयो यहाँ चाहिँ, एकदम मजा आयो। अर्कोचोटि पनि हामी यहाँ आउनेछौँ अनि यहाँको भूगोलहरूको बारेमा हामीले डकुमेन्ट्री पनि बनाउने प्रयास चाहिँ गरिरहेको हुन्छौँ, त्यो पनि हेर्नु होला। हामीलाई चाहिँ हेरेर साथ अनि लाइक सेयर अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला है त। ल हामी चाहिँ अहिले यतिखेर राजामा है, यो चाहिँ राजाको रमाइलो। हामी चाहिँ अहिले राजामा छौँ। राजाबाट चाहिँ रमाइलो, राजाको रमाइलो बब्बाल बब्बाल। गुल्मी दरबार गाउँपालिका राजामा आजको रमाइलो प्रतियोगिता हेर्न आउनुभएका सम्पूर्ण दर्शकहरूको घुइँचो छ नि, असाध्यै रमाइलो, बबाल रमाइलो। अनि प्रतियोगिता पनि एकदम रमाइलो चलिरहेको छ। बबाल बबाल, साह्रै रमाइलो, बब्बाल रमाइलो, बब्बाल बब्बाल बब्बाल। ल गाइस, हामीहरू चाहिँ अहिले राजामा छौँ, आमा र म। यहाँको रमाइलो हेऱ्यो, अब चाहिँ यहाँबाट निक्लिने तयारीमा, अर्को ठाउँमा जाने तयारीमा हो नि। ल अर्को ठाउँमा भेटौँ है त। राजाको रमाइलो चाहिँ बब्बाल लाग्यो, एकछिन हेऱ्यौँ है हामीहरूले। हामी हरितालिका तीजको अवसरमा घुम्दै घुम्दै आएको, लगभग गुल्मी जिल्ला घुम्दै घुम्दै आएको। आउँदा चाहिँ अब हामी यतिखेर लुम्छामा, यो चाहिँ लुम्छा बजारमा दिदीबहिनीहरूको बाबा रमाइलो छ नि, दिदीबहिनीहरूले गर्दै गर्नुभएको रमाइलो है यो लुम्छा बजारको। हामीहरू अहिले यतिखेर श्रृङ्गा, अनि श्रृङ्गा दिदीबहिनी जम्मा हुँदै हुनुहुन्छ अब नाच्ने तयारीमा है त। अहिले यतिखेर जनबल माध्यमिक विद्यालय रुरु क्षेत्र 4-5 रानीवास गुल्मीमा छौँ। गुल्मीको दिदीबहिनीहरूको रमाइलो रानीवासको हो, रानीवासको रमाइलो गाइस। ल हामीहरू चाहिँ अहिले यतिखेर काउलेमा रमाइलोमा छौँ है। ओ सही हो, सही हो, सही हो। ल है यहाँ चाहिँ हामी अहिले काउलेमा छौँ, काउलेको रमाइलो। हामी चाहिँ अहिले काउलेमा, काउलेको स्कुल अनि काउलेको मन्दिरहरूमा उहाँ हुनुहुन्छ।
यतिखेर हामी खैरेनी बजारमा, खैरेनी बजारको लाखे। ल गाइज, हामी चाहिँ बिहान मामा र म जहाँ भेट भएको थियौँ त्यहीँबाट नै भिडियोको अन्त्य हुँदैछ ट्याक्क है त। हामीलाई पुरा हेर्नुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। लाइक, सेयर अनि सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला है त। आजको भिडियोको अन्तिम चाहिँ यहीँबाट ल, फेरि अर्को नयाँ भिडियोमा भेट हुने है।